केन्यामा अन्तरिक्षबाट खस्यो ५०० किलो बराबरको गोलाकार धातु। केन्याको एउटा गाउँमा गोलाकार धातु अन्तरिक्षबाट खसेको छ। अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूका अनुसार डिसेम्बर 30 मा केन्याको दक्षिणी भागमा अवस्थित माकुएनी काउन्टीको मुकुकु गाउँमा आकाशबाट एउटा ठूलो गोलाकार धातु खसेको हो। स्थानीयका अनुसार धातु आकाशबाट खस्दा उक्त गोलाकार धातु बलिरहेको थियो। उक्त विशाल गोलाकार धातु आकाशबाट खसेको देखेर वरपरका मानिसहरू डराए। तर पनि स्थानीयवासीमा कुनै क्षति नभएको केन्या सरकारले जनाएको छ। यो धातुको टुक्रा लगभग 8 फिट व्यासको रहेको छ भने यसको तौल 500 किलोग्राम रहेको छ। अन्तरिक्षबाट खसेको कुनै स्याटेलाइटको टुक्रा अथवा हवाईजहाज खसेको हुन सक्ने स्थानीयको बुझाइ छ। यस विषयमा केन्या सरकारले उक्त वस्तुको अध्ययन सुरु गरेको छ।